विक्रम चन्द विप्लवले नउसाएको भए र रामबहादुर थापा बादलले साथ नदिएको भए मोहन वैद्य किरणले 2069मा माओवादी पार्टी फुटाउने र प्रचण्डसँग संगठनमै आम्ने सामने हुने हिम्मत गर्दथे। परिस्थिति यस्तो भइदियो, वैद्यले चाहना नहुँदा नहुँदै पनि विप्लव र बादलको जोडबलमा प्रचण्ड नेतृत्वको माओवादी विभाजन भयो। विभाजित पार्टीको कमान्डर वैद्यलाई दिइयो, बनाइयो। राजनीतिक निर्मम हुन्छ भन्ने सत्यता वैद्यको हकमा पनि देखियो। पार्टी फुटाउन उक्साउने र साथ दिने दुवै अहिले वैद्यसँग छैनन्। जे मुद्दा लिएर पार्टी विभाजन भएको थियो त्यही मुद्दा समातेर वैद्यले अहिले राजनीति गरिरहेका छन्, तर संगठन कमजोर छ। त्यसैले राष्ट्रिय राजनीतिमा वैद्यको हस्तक्षेपकारी भूमिका छैन। पार्टी विभाजन ताकाको घटनाक्रम नजिकबाट निहालिरहेकाहरूको बुझाइ के छ भने माओवादी विभाजनमा वैद्यको भन्दा विप्लवको हात धेरै थियो। कुनै बेला प्लेकार्ड र ब्यानर बोकेर बादल र विप्लव वैद्यसँग सडकमा देखिन्थे। दृश्य बदलिएको छ। हालै वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले सडकमा मार्च पास गर्यो, तर वैद्यसँग उनका पुराना सहकर्मी सीपी गजुरेल मात्र देखिए। वैशाख 14 गते भएको रेड मार्चमा वैद्य रातो टीसर्टमा सडकमा देखिए। प्रचण्डसँगको घनिष्ठ सम्बन्ध तोड्ने वैद्यको कदमलाई विप्लवले एउटा समय साथ त दिए, तर निरन्तरता दिएनन्। निरन्तरता मात्रै नदिएका होइनन्, बुढाहरूले क्रान्ति गर्न सक्दैनन्। विप्लवले वैद्यको अपमान पनि गरे। एउटा समय यस्तो थियो, प्रचण्ड विरुद्ध आक्रमण गर्ने वैद्यभन्दा बादल अगाडि थिए, तर तिनै बादलले पनि वैद्यलाई एक्लै छाडेर प्रचण्डसँग हात मिलाए। प्रचण्ड वैद्यबीच घनिष्ठ सम्बन्ध हुँदाहुँदै पार्टी विभाजनमा उक्साउने विप्लव र बादलले वैद्यलाई धोका दिए भन्ने गरिएको छ। यदि त्यो समय वैद्य विप्लवको उसाहटमा नपरेको भए आज वैद्य प्रचण्डसँग हुने पनि सक्थे। 10 वर्षे सशस्त्र युद्धसँगै लडेका प्रचण्ड, वैद्य, बाबुराम, विप्लवको अहिले छुट्टा छुट्टै राजनीतिक चुलो छ। कम्युनिस्ट आन्दोलनमा 3 दशक लामो सहकार्य र सम्बन्ध रह्यो प्रचण्ड वैद्यबीच। एउटै पार्टीमा बसेर लामो सहकार्य गरे पनि उनीहरूबीच राजनीतिक वैचारिक कुरामा चर्को विवाद भइरहन्थ्यो। राजनीतिमा लागेको तिथिमिति केलाउँदा वैद्य गुरु प्रचण्ड चेला जस्तै हुन्। प्रचण्डले डिभोर्ससँगै पुनर्मिलनको अनुभव लिन पाए, तर वैद्यसँग डिभोर्सको मात्र अनुभव छ। प्रचण्ड, बाबुराम, बादल र विप्लव सबैसँग अलग भएर बसेका छन् वैद्य। झन्डै 5 दशक कम्युनिस्टको राजनीति गरेको वैद्य सामु अहिले मुद्दा बाहेक अरू केही छैन। उनी नेतृत्वको क्रान्तिकारी माओवादीका लागि मुद्दा राख्ने ठाउँ सडक मात्र बनेको छ। प्रदेश र प्रतिनिधि सभा चुनावमा मोर्चा बनाएर उनको पार्टी मैदानमा उत्रियो, तर मत निकै कम पायो। जनयुद्धदेखि शान्ति प्रक्रियाको चरणसम्म हुँदै प्रचण्ड बाबुरामलाई बाई बाई गर्न लिस्ट दिने वैद्यका तिनै सारथीले पछि उनलाई बाई बाई गरे। आफ्नैले घात गरेपछि कसको के लाग्छ र? सायद त्यति बेला वैद्यले प्रचण्डबाट छुटिँदाको गल्ती महसुस गरेर होलान् या नगरेका पनि हुन सक्छन्, किनकि तत्कालीन माओवादीमा उनको छवि खरो नेताका रूपमा परिचित थियो। कम्प्रोमाइज उनको स्वभावले दिएन। जति बेला वैद्य, विप्लव र बादलले प्रचण्डलाई बाई बाई गर्ने निर्णय लिएका थिए, त्यति बेला प्रचण्ड देशको सबैभन्दा ठुलो पार्टीको नेता थिए। संविधान निर्माण र शान्ति प्रक्रियामा प्रचण्डले बाटो बिराएको वैद्य र बादलको बुझाइ थियो। यही बुझाइ डिभोर्सको तहमा पुग्यो। तर पछि तिनै सारथी एक एक गर्दै वैद्यलाई एक्लै छाडिदिए। आफूलाई साथ दिने वचन दिएका दुई सारथीबाट अन्तर्घात सिवाय वैद्यले केही पाएनन्। पेरिस डाँडालाई सँगै बाई बाई गरेका तिनै जनाको बाटो अहिले तीनतिर बनेको छ। बौद्ध भेलापछि वैद्यको नेतृत्वमा नेकपा माओवादी गठन भयो। त्यो कार्यक्रम चलिरहँदा विप्लवलाई पार्टी विभाजन गराउने एक सूत्रधारका रूपमा प्रस्तुत गरिएको थियो। 2069 असार 5मा प्रचण्डसँग डिभोर्स गर्दै वैद्य नेतृत्वमा बादल, विप्लव लगायतका नेता बुद्धनगरतिर लागेका थिए। तर मितिदेखि 2071 मङ्सिर 7 सम्म विप्लव वैद्य नेतृत्वको पार्टीमा थिए। पार्टी गठन भएको 2 वर्षसम्म क्रान्तिका लागि कुनै पहल कदमी हुन नसकेको आरोप विप्लवको थियो। नेतृत्व यथास्थितिमा फसेको र फुटको औचित्य पुष्टि गर्न नसकेको आरोप लगाउँदै विप्लव पार्टीबाट बाहिरिए। उनले 2071 मङ्सिर 8मा पार्टी मुख्यालय बुद्धनगरमा पुगेर वैद्यलाई सम्बन्ध विच्छेदनको पत्र बुझाए। वैद्य र बादललाई छाडेर हिँडेपछि विप्लवले आफ्नो नेतृत्वमा नेकपा माओवादी गठन गरे। थवाङमा महाधिवेशनको बन्द सत्र भयो। 8औं महाधिवेशनको बन्द सत्रमा विप्लव राजनीतिक प्रतिवेदन प्रस्तुत गरे। पार्टीमा झुन्डिएको माओवादी शब्द छाडेर नेकपा मात्र राखे। विप्लवले एकीकृत क्रान्तिको कार्यदिशा लिएका छन्। विभिन्न फौजी काम गरेर यो पार्टी चर्चामै छ। विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले चुनाव खारेजको नारासहित प्रदेशसभा र प्रतिनिधि सभा चुनाव बहिष्कार गरेको थियो। विप्लव पार्टीको बहिष्कार सामान्य थिएन, सकेसम्मको कोसिस गर्यो। दर्जनौं ठाउँमा चुनाव विरोधी गतिविधि गर्यो। यो पार्टीले चुनाव भाड्न कतै बम पड्कायो, कतै चुनावी सभा र अभियानलाई अवरोध गर्न खोज्यो। तर विप्लव पार्टीका कारणले चुनाव रोक्नुपर्ने अवस्था आएन। यो पार्टीले चुनावमा जे जति बम पड्कायो त्यसको औपचारिक जिम्मा लिएन, बरु जनताले गरेको प्रयत्न मात्रै बन्यो। प्रशासनले नेपाल कम्युनिस्ट पार्टी धेरै नेता कार्यकर्तालाई पक्राउ गर्यो। यसैबीच मङ्सिर 10 र 21 गरी दुई चरणमा चुनाव सम्पन्न भयो। चुनावसम्म आउँदा विप्लवको एकीकृत क्रान्तिमाथि पनि त्यही पार्टीभित्र प्रश्न उठ्न थाल्यो। अहिले विप्लवमाथि वारेन्ट छ, उनको घरमा पक्राउ पुर्जी टाँस भएको छ, उनी भूमिगत अवस्थामा छन्। केन्द्रीय नेता अर्धभूमिगत शैलीमा काम गरेका छन्। उनीहरूका पछिल्ला गतिविधिले सरकार र यो पार्टीबीच तनावको स्थिति सिर्जना भएको छ। तर सरकारले दमन गरेको भन्दै यस्तो मुद्दामा वैद्यले विप्लवको साथ दिने गरेका छन्। प्रचण्डसँग डिभोर्स गर्दै वैद्य नेतृत्वमा बादल बुद्धनगरतिर लागेका थिए। पार्टी विभाजनपूर्वक पछिल्लो पटक प्रचण्डसँगको सम्बन्ध सेना समायोजन सम्बन्धी निर्णयले बिगारेको थियो। बाबुराम प्रधानमन्त्री भए लगत्तै लडाकुका शिविरमा रहेका हतियार राखिएका कन्टेनर बुझाउने निर्णय भयो। त्यसपछि बादलले कडा आपत्ति जनाए। धोबीघाट मोर्चापछि सैन्य आयोगका प्रमुख बनेका बादललाई सेना सम्बन्धी महत्त्वपूर्ण विषयमा निर्णय गर्दा समेत जानकारी नदिएको आरोप बादलको थियो। प्रचण्डसँग धोबीघाटदेखि नै टाढा भएका बादलले चाबी बुझाउने निर्णयमा आफूलाई सहभागी नगराएकामा आपत्ति जनाएर पछि त्यो संस्थागत गर्ने गृहकार्य गरे। यसैका जगमा वैद्य बादलले संयुक्त रूपमा विज्ञप्ति निकालेर नै चाबी बुझाउने निर्णयको विरोध गरे। त्यहाँबाट सुरु भएको तिक्ततापूर्ण आरोप प्रत्यारोप 2068 को पुसमा चलेको केन्द्रीय समितिसम्म आउँदा उत्कर्षमै पुग्यो। पछि सम्बन्ध विच्छेदनको रूप लिएको थियो। जब बौद्धमा राष्ट्रिय कार्यकर्ता भेला बोलाइयो, सबैको नजर बादलमाथि थियो। प्रचण्डलाई टक्कर दिने नेताका रूपमा उनको छवि प्रचार गरियो। पार्टीमा उनी महासचिव भए, तर 4 वर्ष राष्ट्रिय राजनीतिमा उनी ओझेलमा परे। दोस्रो संविधान सभा बहिष्कारको कार्यनीति आत्मघाती नै बन्यो। प्रचण्डलाई देखाइदिने बाहेक त्यो कार्यनीतिको कुनै औचित्य देखिएन। जनयुद्धको त्यो रापतापबाट राजनीतिमा आफ्नो हैसियत बनाएका बादलका लागि वैद्य माओवादीमा रहँदाका 4 वर्ष न व्यक्तिगत रूपमा न राजनीतिक रूपमा नै फलदायी रहे। प्रचण्डसँग डिभोर्स गरेर हिँड्दा क्रान्ति गर्ने सपना थिए, जनविद्रोहको कार्यदिशा थियो, तर 4 वर्षमा यो कोर्समा कहीँ कतै पनि प्रगति भएन। बरु वैद्य र बादल सहितका नेतालाई संकेत गर्दै विप्लवले बुढाले क्रान्ति गर्न सक्दैनन् भनेर आफ्नो पार्टी रोजे। विप्लवको यो कदमले वैद्य माओवादीभित्र थप निराशा र पलायन बढायो। यो कुरा बादलले बुझे र पछि एकताको कोर्स अघि बढाए। बादल वैद्यसहितको एकताको पक्षमा थिए। अन्तिमसम्म प्रयास पनि गरे, तर राजनीतिक वैचारिक कार्यदिशा नमिलेसम्म एकतामा जान नसकिने वैद्यको लाइन आयो। कुनै बेला प्रचण्डलाई गद्दार घोषणा गर्नुपर्छ भनी प्रस्ताव गरेका बादलले 2073 जेठ 6 मा निशर्त माओवादीसँग पार्टी एकता गरे। त्यो निर्णय उनलाई लक्की साबित भयो। प्रचण्डले उनलाई राम्रो रेस्पोन्स दिए। बादलले प्रतिनिधि सभामा चितवनबाट चुनाव लड्न त पाएनन्, तर प्रदेश नम्बर 3 बाट राष्ट्रिय सभामा निर्वाचित भए। गत माघ 24 गते भएको निर्वाचनमा बादल 3396 मतभारका साथ राष्ट्रिय सभा सदस्यमा विजयी भएका थिए। उनी अहिले गृहमन्त्री सम्हालिरहेका छन्। निकै कूटनीतिक तवरले पार्टीमा आफ्नो वर्चस्व जमाएका छन्। प्रदेश सरकारमा पनि उनी गुटका मन्त्री सांसदको वर्चस्व छ। केन्द्रमा पनि राम्रै पकड जमाएका छन्। पार्टीभित्र संख्याका आधारमा प्रचण्डलाई टक्कर दिने हैसियत त उनले बनाएका छन्। वैद्य र विप्लवको आन्दोलन र क्रान्तिलाई तह लगाउने जिम्मा परिस्थितिले बादलको काँधमा पुर्याइदिएको छ। लड्डु खाएर प्रचण्डसँग मिलेका बादलले अहिले त्यसको स्वाद लिइरहेका छन्। असोज 22 देखि 26 गतेसम्म वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको प्रथम राष्ट्रिय सम्मेलन पोखरामा सम्पन्न भयो। राष्ट्रिय सम्मेलनको निर्णय सार्वजनिक गर्न सो पार्टीले पार्टी मुख्यालय बुद्धनगरमा पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई व्यङ्ग्य गर्दै वैद्यले भनेका थिए, हामी सुँगुरको खोरमा जान थालेका छौँ। क्रान्तिका लागि चुनाव उपयोग गर्न थालेको बताउँदै उनले भनेका थिए, यो संसदीय चुनाव सुँगुरको खोर हो, हामी पनि सुँगुर खोरभित्र पस्न थालेका छौँ, तर यो हामीले क्रान्तिका लागि गर्दछौँ। वैद्यको यो भनाइले उनको पार्टी साङ्गठनिक र राजनीतिक दुवै हिसाबले तयार बिना चुनावमा जान लागेको संकेत गरेको थियो। उनीमाथि चुनाव उपयोगको दबाव पनि थियो। देशभक्त गणतान्त्रिक मोर्चा मार्फत वैद्य माओवादी चुनावी मैदानमा उत्रिएको थियो, तर देशभर 1 करोड 5 लाख मत खस्दा यो मोर्चाले 13,942 मत अर्थात् सरदर मतको 0.15% भोट पायो। स्थानीय तहमा पनि भाग लिएको यो मोर्चालाई प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पार्टीको शानदार प्रदर्शन हुन्छ भन्ने लागेको चाहिँ थिएन। जे जति मत आयो त्यो चाहिँ वैद्य पार्टीका लागि सुखद थिएन र सम्मानजनक पनि। चुनावको वैद्यलाई माओवादीको संगठनको हैसियत पनि उजागर गरिदियो। त्यसपछि वैद्य माओवादीभित्र एक्लै केही गर्न सकिन्न भन्ने दबाव पैदा भए जस्तो देखिन्छ। क्रान्तिका बाँकी कार्यभार पुरा गर्न र नयाँ जनवादी क्रान्ति पुरा गर्न वैद्यको नेतृत्वमा नेकपा माओवादी पार्टीको गठन भएको थियो। सुरुमा वैद्य नेतृत्वको माओवादी सांगठनिक रूपमा पनि बलियो थियो, जसले प्रचण्ड माओवादीमाथि दबाव नै बनाइराखेको थियो। तर भावी कार्यदिशालाई लिएर यो पार्टीभित्र मतभेद देखियो। विप्लव बाहिरिए अनि बादलले समूह प्रचण्डसँग हातेमाले गर्न पुग्यो। कुनै समय प्रचण्डलाई गद्दार घोषणा गर्नुपर्छ भन्ने बादलले उनै प्रचण्डसँग एकता गरे। बहुमत केन्द्रीय सदस्यसहित माओवादीमा फर्किएका बादलले वैद्यलाई पनि लग्ने कोसिस गरे, तर सकेनन्। आफैले नवसंसदवादी किटान गरेको दलसँग पार्टी एकीकरण गर्नु वैद्यका लागि नैतिक सङ्कटको विषय बन्यो। जीवनको लामो समयसम्म स्वच्छ छवि र हार्डलाइनरको छवि बनाएका वैद्यले आफ्नो छवि बिग्रनेतिर चिन्ता देखे, त्यसैले उनी एकतामा गएनन्। आफ्ना सारथीले साथ छाडेपछि उनी कमजोर बनेका छन्। उमेरले पनि उनलाई सक्रिय राजनीतिमा साथ दिने अवस्था घट्दै गएको छ। राष्ट्रिय राजनीतिमा पहुँच नभए पनि शान्तिपूर्ण सडक सङ्घर्षका कार्यक्रम मार्फत आफ्नो एजेन्डा बाहिर ल्याएका छन्। वैद्य विप्लव बेला बेलामा नजिक देखिन्छन्, जसको कारण वैद्य र विप्लव नेतृत्वको पार्टीबीच एकताको चर्चा पनि हुने गर्छ। स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनाव वैद्यले उपयोग गरेर विप्लवले बहिष्कार उपयोग गरेका वैद्यले प्रदेश र प्रतिनिधि सभामा एक ठाउँ पनि चुनाव जितेनन्। बहिष्कार गरेको विप्लवले पनि ठाउँ ठाउँमा बम पड्काउने बाहेक चुनाव नै अवरोध गर्न सकेन। चुनावपछि दुवै पार्टी नजिक भए। अब वैद्यको पनि हैसियत चुनावी नतिजाले उजागर गर्यो। त्यसपछि एक्लै केही गर्न सकिन्न भन्ने महसुस दुवै पार्टीमा भएको देखिन्छ। चुनावसम्म जेसुकै भए पनि यी दुई पार्टीबीच पार्टी एकताका लागि सघन संवाद भएका छन्। यद्यपि एकताले मूर्त रूप लिन्छ कि लिँदैन त्यसबारे अहिले नै भन्न सकिने अवस्था चाहिँ छैन। बुढाहरूले क्रान्ति गर्न सक्दैनन् भन्दै गएका विप्लव पुनः बुढाहरूसँगै काँधमा काँध मिलाउने सोचमा छन्। विप्लवसँग पार्टी एकता भयो भने वैद्यले एकपटक पुनर्मिलनको अनुभव पक्कै लिनेछन्।
यता नेटवर्क बसेको।